चितवनको सिमतालमा पहिरोले बगाउँदा बेपत्ता भएका दुई बस अहिलेसम्म भेटिएका छैनन्। बेपत्ता भएका बस खोज्ने क्रममा नदीबाट गोताखोरको टिमले बसमा लगाएको पर्दा निकालेको छ। हुक लगाएर खोज्ने क्रममा बसमा लगाइएको पर्दा र एउटा टाउजर निकालिएको प्रहरीले जनाएको छ। उक्त पर्दा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको गाडीको पर्दा भएको बसका मालिकले बताएका छन्। 12 जना गोताखोरसहित 70 जना सशस्त्र प्रहरी र सैनिक गरी 74 जना बस र बेपत्ता यात्रुको खोजीमा परिचालन भएका छन्। सिमतालमा आज बिहान करिब 3 बजे वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 3 006 ख 1516 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2419 नम्बरको बसलाई लेदोसहितको पहिरोले बगाएको थियो। तिनी यात्रु पौडी खेलेर किनारामा।